दैनिक समाचारमा स्वागत छ। आउनुहोस् जानौँ हाइपरहाइड्रोसिस भनेको के हो र यसका कारण र लक्षणहरूको बारेमा। हाम्रो शरीरमा विभिन्न समस्या देखिन्छ। समयमै ध्यान नदिएको खण्डमा त्यस्ता समस्याले कति बेला गम्भीर रूप लिन्छन् यसै भन्न सकिन्न। पहिले सामान्य देखिने तर पछि जटिल रूप लिने विभिन्न समस्यामध्ये हाइपरहाइड्रोसिस पनि एक हो। हाइपरहाइड्रोसिस यस्तो समस्या हो जहाँ बिना कारण हात तथा खुट्टाबाट पसिना बग्ने गर्दछ। यस्ता समस्या धेरै भएमा विशेष सावधानी अपनाउन जरुरी छ, अन्यथा यसले गम्भीर समस्या निम्त्याउन सक्छ। के हो त हाइपरहाइड्रोसिस? आउनुहोस् यसको बारेमा चर्चा गरौँ। सामान्यतया शरीरबाट पसिना आएपछि शरीरको तापक्रम नियन्त्रित रहन्छ, तर कुनै व्यक्ति हाइपरहाइड्रोसिसबाट पीडित छ भने जाडो मौसममा हात तथा पैतालाबाट अत्याधिक मात्रामा पसिना आउने गर्दछ। यस्तो पसिना सम्पूर्ण शरीरबाट पनि निस्कन सक्छ, शरीरका केही अङ्गबाट मात्रै पनि निस्कन सक्छ। हाइपरहाइड्रोसिसबाट पीडित व्यक्तिमा पसिनाको ग्रन्थि अत्याधिक सक्रिय रहन्छ। हाइपरहाइड्रोसिस रोगलाई प्राइमरी र सेकेन्डरी गरी दुई भागमा विभाजन गर्न सकिन्छ। प्राइमरी हाइपरहाइड्रोसिसमा बिना कारण शरीरका विभिन्न भागबाट पसिना बग्छ। सेकेन्डरी हाइपरहाइड्रोसिसमा विभिन्न कारणले गर्दा पसिना आउने गर्दछ, जसमा महिनावारी सुक्नु, मधुमेह, लो ब्लड सुगर, हाइपरथाइरोइडिजम इत्यादि प्रमुख छन्। हाइपरहाइड्रोसिसको प्रमुख लक्षणको रूपमा गर्मीको समयमा हत्केलाबाट पसिना आउनु एक सामान्य कुरा हो, तर अत्याधिक पसिना आउनु वा जाडोमा पनि पसिना आउनु भने गम्भीर समस्या हुन सक्छ। हाइपरहाइड्रोसिस भएमा पसिनाका साथ दुर्गन्ध आउन सक्छ, जुन हाइपरहाइड्रोसिसको सामान्य लक्षण हो। हाइपरहाइड्रोसिस हुनुको प्रमुख कारणहरूमा लगातार पसिना आएमा शारीरिक तथा मानसिक दुवै किसिमको अप्ठ्यारो महसुस हुने गर्दछ। अत्याधिक पसिनाका कारण हात, खुट्टा तथा काखीमा धेरै पसिना बग्छ भने उक्त स्थितिलाई प्राइमरी वा फोकल हाइपरहाइड्रोसिस भनिन्छ। प्राइमरी हाइपरहाइड्रोसिसबाट करिब 2 देखि 3% जनसङ्ख्या प्रभावित छन्। रोगबारे धेरैलाई जानकारी नहुँदा यस सम्बन्धी समस्या लिएर चिकित्सक कहाँ पुग्नेहरूको सङ्ख्या भने निकै कम हुने गरेको छ। यस्तो समस्या अनुवांशिक पनि हुन सक्छ। कुनै मेडिकल समस्याका कारण यस्तो समस्या भएमा यसलाई सेकेन्डरी हाइपरहाइड्रोसिस भन्ने गरिन्छ। यो रोगबाट विभिन्न व्यक्तिहरूलाई सम्पूर्ण शरीरबाट पसिना निस्कन सक्छ वा शरीरको कुनै विशेष स्थानबाट पनि बग्न सक्छ। जाडो मौसममा वा आराम गर्दा समेत पसिना आइरहन्छ। आउनुहोस् हाइपरहाइड्रोसिसबाट कसरी बच्न सकिन्छ यसका केही उपचार विधिका बारेमा कुरा गरौँ। प्रभावित व्यक्तिहरूले बोटुलिनम टक्सिन टाई ए नामक औषधिको प्रयोग गरेर पनि, म फेरि एकचोटि भन्छु, बोटुलिनम टक्सिन टाई ए नामक औषधिको प्रयोग गरेर पनि पसिना आउने समस्यालाई कम गर्न सक्छन्। बोटुलिनम टक्सिन टाई एले अति सक्रिय पसिनाका ग्रन्थीलाई शान्त पारिदिन्छ, जसले गर्दा पसिना बग्न स्वत कम हुने गर्छ। पसिना कम गर्नकै लागि बोटक्सको इन्जेक्सन समेत प्रयोग गर्न सकिन्छ। धेरै पसिना आउने समस्या वा एक्सिलरी हाइपरहाइड्रोसिसका लागि यो सर्वश्रेष्ठ विकल्प हो, जसको प्रयोगद्वारा पसिना आउने समस्याबाट करिब 4 महिनामै राहत पाउन सकिन्छ। यसबाट शरीरको दुर्गन्ध समेत कम गर्न सकिन्छ। निधारमा वा अनुहारमा अधिक पसिना आए यसलाई फोकल हाइपरहाइड्रोसिसको स्थिति मानिन्छ। यसको लागि मेसोबोटक्स सबैभन्दा उत्तम उपाय मानिन्छ। अन्य उपायहरूमा अत्याधिक पसिना आउने समस्याको रोकथामका लागि एन्टिपर्सपिरेन्ट डिओड्रेन्टको पनि प्रयोग गर्न सकिन्छ। एन्टिपर्सपिरेन्ट यस्तो डिओड्रेन्ट हो जसले पसिनाको ग्रन्थीहरूमा अवरोध खडा गर्छ र पसिना आउने समस्या कम गर्न मद्दत गर्छ। यसलाई प्रयोग गर्नु अघि सावधानी अपनाउन भने जरुरी छ, अन्यथा यसकै कारण छाला चिलाउने तथा लुगा बिग्रने हुन सक्छ। धेरै पसिना आउने व्यक्तिले शल्यक्रियाद्वारा पनि यस रोगको उपचार गर्न सक्छन्। यस्तो समस्या भएमा सरसफाइमा ध्यान दिन जरुरी छ। दिनहुँ नुहाउने, सुती, ऊन तथा रेशमको कपडा लगाएर पनि यो समस्या कम गर्न सकिन्छ। जुत्तालाई घाममा राखेर, सकेसम्म जुत्ता नलगाएर, नियमित रूपमा मोजा बदलेर पनि यो रोगबाट छुटकारा पाउन सकिन्छ। त्यसबाहेक नियमित ध्यान तथा योग गरेर पनि पसिना आउने समस्या कम गर्न सकिन्छ। थप अन्य स्वास्थ्य समाचारका लागि यी दैनिक समाचार सुन्दै गर्नुहोला। यी दैनिक समाचार, यो टाइम यो न्युज। थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।